नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्ष 2078 को यो हाम्रो पहिलो एपिसोड हो। सर्वप्रथम यहाँलाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना। सबैभन्दा ठुलो शुभकामना त यो कोरोना भन्ने रोग विश्वबाटै हटेर जाओस्, ताकि नेपाल पनि सुरक्षित रहोस्। नेपाल सुरक्षित रहेपछि हामी स्वतः रूपमा सुरक्षित हुने नै भइहाल्यो। त्यसैले यो नयाँ सालको सबैभन्दा ठुलो शुभकामना भनेको कोरोना हटोस्, ह्याप्पी हुन नसकिएको ह्याप्पी न्यु इयर है त। अब नयाँ सालको पहिलो एपिसोड भएकाले गत सालका बारेमा समीक्षा गरिनुपर्ने हो आज। तर समीक्षा के गर्नु खोइ, फिल्म चलेका भए पो समीक्षा गर्नु। यो कोभिड भन्नेले यसरी थला पारिदियो चलचित्र उद्योगलाई कि उठ्नै सकेन। अहिले पनि स्थिति उही नै छ, लमतन्न। तथापि सचित खड्काले तयार पारेको यो सानो रिपोर्ट कार्यक्रमको सुरुमै।
वर्ष 2077 नेपाली चलचित्र क्षेत्रका लागि कालो वर्ष साबित रह्यो। विश्वव्यापी फैलिएको कोरोनाले नेपाली चलचित्र क्षेत्रलाई यो पुरै वर्ष पिरलिरह्यो। चलचित्र निर्माण प्रदर्शन सबै बन्द भए, हल खुलेनन्, प्राविधिक कलाकारहरूको बिजोग भयो। नेपाली चलचित्रमै प्रत्यक्ष र अप्रत्यक्ष सरोकार राख्ने सबैको बिजोग भयो। तैपनि यो बीचमा 4 नेपाली चलचित्रहरू प्रदर्शन भए। कोरोनाको महामारी केही कम भए पश्चात हल खुलेपछि नयाँ नेपाली चलचित्र एउटा यस्तो प्रेम कहानी प्रदर्शन भयो। चलचित्रले पोस्टर टाँस्न प्रयोग गरिने गम किन्न खर्चेको पैसासम्म पनि उठाउन सकेन। नयाँ वर्ष 2078 को संघार त राम्रै होला भनी 3 चलचित्र प्रदर्शन हुन भनी ताते, तर ती तिनै चलचित्रको सातो गयो। तीनवटै चलचित्र ब्याक हुँदा यो बीचमा गोर्खे नामक एउटा अर्को चलचित्र प्रदर्शन भयो। चलचित्र आएको गएको पत्ते भएन। गोर्खेको हकमा निर्माताले गर्व गर्ने एउटै ठाउँ बन्यो कि मेरो चलचित्रलाई क्युएफएक्स र मल्टिप्लेक्समा यति धेरै सोच मिलेको थियो। यता वर्षको अन्ततिर आएर चैत्र 27 गतेबाट पनि दुई चलचित्र प्रदर्शनमा आएका छन्, चलचित्र श्री र गुड फ्रेन्ड। यी दुवै चलचित्रको पनि हालत उही हो, राम्रो संकेत भने देखिएको छैन। यसरी हेर्दा वर्ष 2077मा 4 नयाँ चलचित्रहरू प्रदर्शन भएका रेकर्ड दर्ता भएका छन्। वर्ष 2077मा कोरोनाले नेपाली चलचित्र कर्मीहरूलाई पनि छोयो। कतिले सार्वजनिक गरे भने कतिले निको भइसकेपछि भने त कतिले भन्नै चाहेनन्। कलाकार हरिवंश आचार्य, विजय लामा, मनोज गजुरेल, रिचा शर्मा, निर्देशक मिलन चाम्स लगायतका दर्जनौं कलाकारहरू कोरोनाको शिकार बन्नु पर्यो। लकडाउनका कारण समस्यामा परेका कलाकर्मीहरूका निमित्त सहयोगका भावनासहित केही कलाकारहरू जुटे पनि। राहत बाँडे, सुरक्षित भएर रहनका लागि भन्दै सूचना प्रवाह गरे, माइकिङ गरे, धेरैले आआफ्नो तवरबाट जुटे पनि। यही बीचमा केही विवादमा पनि परे। राजेश हमालको समाजसेवादेखि अन्य केही कार्यहरूले समेत उनी आलोचनामा परे। निर्देशक दीपाश्री निरौला, अभिनेत्री पूजा शर्मा लगायतले पनि इन्टरभ्यूकै कारण केही आलोचित बन्नु पर्यो। इन्टरभ्यूमा खरो बोलेकै कारण हराइसकेका द्वन्द्व निर्देशक राजेन्द्र खड्गी पनि एकाएक चर्चामा आए। उनलाई युट्युबदेखि टेलिभिजनमा इन्टरभ्यू दिएर भ्याइ नभ्याइ नै भयो। अभिनेत्री शिल्पा पोखरेल र निर्माता छवि ओझाको डिभोर्स पछिको मुद्दा प्रकरण पनि वर्ष 2077मा चर्चामा रहेको विषय बन्यो। अभिनेत्री श्वेता खड्काको दोस्रो विवाह अनि माझी बस्ती विषयको विवादले पनि श्वेताका विषयमा समाचार बनिरह्यो 2077 सालमा। अभिनेता भुवन केसी अनि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको विवाद पनि वर्ष 2077मा चर्चामा रह्यो। चलचित्र ड्रिम्स खेल्दा ताका भुवनले आफूमाथि गरेको व्यवहार चित्तबुझो नभएको भनी साम्राज्ञीले सामाजिक सञ्जालमा आफ्नो दुखेसो पोखेकी थिइन्। त्यस पश्चातको विवाद मुद्दा मामिलासम्म पुगेको थियो। वर्ष 2077 सालमा चलचित्रहरू बन्ने र चल्ने क्रममा ह्रास आए तापनि म्युजिक भिडियो निर्माण र प्रदर्शनमा भने बाढी नै आयो। चलचित्रहरूमा अभिनय गर्ने प्राय प्राय चलेका सम्पूर्ण कलाकारहरूले म्युजिक भिडियोहरूमा अभिनय गर्न भ्याए। राजेश हमालले 19-20 वर्षका युवतीहरूसँग पनि जोडी बाँधेर म्युजिक भिडियो खेल्दा पल शाहले भने महिनामा करिब करिब पुरै महिना म्युजिक भिडियोमा अभिनय गरेर रेकर्ड नै राखे।
त्यसो त अरू थुप्रै काण्डहरू पनि मञ्चन नभएका भने होइनन् 2077 सालमा, जस्तो कि अभिनेत्री सुषमा श्वेता काण्ड। एउटा पबबाट सुरु भएको सो काण्ड पछि प्रहरी चौकीमा माफीनामापछि टुङ्गिएको थियो। त्यस्तै सुषमालाई सामाजिक सञ्जालमा अन्धाधुन्द अभद्र गाली गर्नेहरूलाई सुषमाले एक दिनका लागि भए पनि जेलको हावा खुवाएकी थिइन्। त्यस्तै अभिनेत्री वर्षा राउतले सीमा सम्बन्धी, अझ भनौँ नेपालको नयाँ नक्सा सम्बन्धी आफ्नो अवधारणा राख्न खोज्दा हजारौँ दर्शकहरूबाट गाली खानु परेको थियो र केही विषयहरूमा म स्वयं पनि विवादमा तानिएको थिएँ। र वर्षको अन्ततिर आउँदा निर्माता छवि ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच चलिरहेको मुद्दाका बारेमा बुझ्न खोज्दाको कार्यक्रम पनि यतिखेर विवादको भुमरीमा परेको छ। सो सम्बन्धमा अभिनेत्री शिल्पा आफन्तसहित AP1 television आएकी थिइन् र रजतपटमा प्रसारित सामग्रीप्रति आपत्ति जनाउँदै एउटा गुनासो पत्र दर्ता गरेर फर्किएकी थिइन्। गुनासो पत्र यही हो। यो विषयमा AP1 टेलिभिजनको व्यवस्थापन पक्षबीच छलफल चलिरहेकाले आगामी 5 गते यो बारे बैठक राखिएको मैले पनि जानकारी पाएको छु। यो विषयमा जे जस्ता निर्णयहरू हुन्छन् हामी सविस्तार यहाँलाई जानकारी गराउने नै छौँ, तर 5 गते पछिको कार्यक्रममा। अहिले यो विषयमा यति मात्र भनौँ कि हामीले जे रिपोर्ट प्रस्तुत गरेका थियौँ त्यो सबुत प्रमाण सहितको रिपोर्ट थियो। आज पनि हामी हाम्रो त्यो रिपोर्टप्रति पूर्ण प्रतिबद्ध छौँ र त्यो रिपोर्टलाई अझ प्रमाणित गराउन थप आधारहरू हामीले भेटाएका छौँ। यसबीच AP1 टेलिभिजनका समाचार प्रमुखबाट शिल्पाजीलाई टेलिभिजनमा आएर आफ्ना कुराहरू निर्धक्कका साथ राख्न अनुरोध गर्दा सो प्रस्ताव ठाडै अस्वीकार गर्दै हामी प्रकाश सुवेदीसँग कुनै कुरा गर्दैनौँ भन्ने आशयको जवाफ आयो उताबाट। तथापि हामी अझै पनि शिल्पाजीलाई आग्रह गर्छौँ, आफ्ना भनाइहरू भए सिधै आउनुहोस्, आमुन्ने सामुन्ने बसौँ, बहस गरौँ। यदि रजतपटमा प्रस्तुत भएका सामग्रीहरू कपोल कल्पित भ्रामक भएमा हामी परेको बेहोर्न तयार छौँ। अब योभन्दा बढ्ता नबोलौँ, किनकि म्यानेजमेन्ट टिम यो विषयमा गम्भीर छ र छानबिन गरिरहेको छ। अब छानबिनमा के के फेला पर्छ त्यो 5 गते पछि सार्वजनिक हुने नै छ है त। पहिला पहिला हामी अलि सङ्कुचित हुन्थ्यौँ, किनकि हाम्रो समाज त्यस्तै थियो। सम्धि सम्धिनी बीच ठाडो अनुहार लगाएर कुरा गर्न पनि हिचकिचाउने समाज थियो हाम्रो। अझ सम्धिका अगाडि घुम्टो ओढेर बस्थिन् सम्धिनी, तर अहिले सम्धि सम्धिनी एउटै टेबलमा बसेर गिलास ठोकाउँदै चियर्स गर्दा पनि हामीलाई असहज लाग्दैन। यस्तै पहिला पहिला कुनै महिला गर्भवती हुँदा ती महिला लाजले भुतुक्क हुन्थिन्। अहिले त हाम्रा सेलिब्रिटीहरू आफू गर्भवती भएको कुरा सगौरव सामाजिक सञ्जालमा जानकारी गराउँछ। हामीले फड्को त मारेकै हो नि त। उता पारीका प्रधानमन्त्रीले भन्ने गर्नुहुन्थ्यो क्या, अच्छे दिन आएंगे। हो रहेछ, अच्छे दिन आएकै रहेछ। यी हाम्री नायिका प्रियङ्का कार्की हुन्। आयुष्मान देशराज जोशीसँग विवाह गरेर प्रियङ्का कार्की देशराज जोशी बनेकी छन्। यतिखेर प्रियङ्काले पनि आफ्नो बिहेको रिजल्ट आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छन्। यस्तै मजा आयो भन्ने थाहा छ नि यहाँलाई, मजा आयो भन्ने नायिका अभिनेत्री भनौँ न ऋचा शर्माले पनि आफू बिहेमा उत्तीर्ण भएको प्रमाण पेश गरेकी छन्। उता सात समुद्र पारिरहेकी अभिनेत्री गरिमा पन्तले पनि आफू गर्भवती भएको सगौरव घोषणा गरेकी छन्। सबैलाई एकमुष्ट रूपमा हार्दिक बधाई छ तपाईँहरूको अच्छे दिनका लागि। तर गजबको कुरा चाहिँ के छ भने दर्शकवृन्द, अभिनेत्री रेखा थापा 12 वर्षसम्म वैवाहिक सम्बन्धमा रहिन्, तर उनका अच्छे दिन कहिल्यै आएनन्। रेखाजी, बहिनीहरूले च्यालेन्ज गरिसके, प्लिज अब त केही गर्नुहोस्। जस्ट जोकिङ है यो। फेरि फिल्मी कार्यक्रमको रमाइलो नि यस्तै यस्तै हुने रहेछ क्या। मलाई जहिल्यै पनि आरोप लाग्ने गर्छ कि यसले कलाकारहरूको बारेमा नेगेटिभ कुरो मात्रै देखाउँछ, नेगेटिभ रिपोर्ट मात्रै बनाउँछ भनेर। हामीले धेरै पोजिटिभ रिपोर्टहरू पनि बनाएका छौँ, तर त्यतातिर कसैको ध्यान गएको पाउँदिनँ म। यदि सानो गसिप छ भने सबैको ध्यान त्यतैतिर जान्छ र मलाई खेद्न थालिहाल्नुहुन्छ। खैर, आज हामी एउटा यस्तो पोजिटिभ रिपोर्ट प्रस्तुत गर्दैछौँ जुन रिपोर्टले गर्दा सबै चलचित्रकर्मीहरूलाई प्रेरणा मिल्नेछ, प्रोत्साहन हुनेछ। अर्को एउटा सम्भावनाको बाटो खोलिदिएका छन् निर्माता सन्तोष सेनले।
त्यसो त यतिखेर निर्माताहरू आफूले बनाएको चलचित्र के कसरी प्रदर्शन गर्ने र चाँडोभन्दा चाँडो आफ्नो लगानी कसरी उठाउने भन्ने कुराले चिन्तित छन्। बनेर प्रदर्शन हुन नपाएका चलचित्रहरूको लिस्ट नै पल्टाउने हो भने पनि लामै हुन्छ। कोरोनाले थुप्रै क्षेत्र व्यवसायसँगै नेपाली चलचित्र क्षेत्रलाई पनि नराम्ररी असर पुर्यायो, जसका कारण आज पर्यन्त पनि यो क्षेत्र डामाडोलको स्थितिमा रहेको छ। निर्माताहरू आफूले बनाएको चलचित्रहरू आफू मात्रै हेर्न बाध्य छन्, कारण हल खुले तापनि दर्शक छैनन्, न त नयाँ चलचित्र हलमा लगाउन नै सकिन्छ। तर यो सब बीच पनि एक निर्माता छन् जो यो कोरोनाको कारण गरिएको लकडाउनमा पनि सक्रिय रह्यो भने यतिखेर पनि उनको व्यस्तता कायम नै रहेको छ। हो, उनी निर्माता सन्तोष सेन हुन्। सन्तोष सेन निर्मित एवं निर्देशित चलचित्र प्रेमगीत 3 गत वर्ष यही समयमै प्रदर्शन हुनेवाला चलचित्र थियो। तर चलचित्र चल्नु 2 हप्ता अगाडि नै सरकारले गरेको लकडाउनका कारण चलचित्र चल्न पाएन। चलचित्रले एक खाले हाइप लिइसकेको थियो, टिजरलाई रुचाइएको थियो भने गीत पनि हिट नै भइसकेको थियो। पस्किसकेको भात खान भने पाएनन् सन्तोष एन्ड टिमले। त्यसो त सन्तोष एन्ड टिमले अर्को चलचित्र हुतुतु पनि बनाउने भनी चर्चा परिचर्चा नभएको भने होइन, तर प्रोजेक्ट हुतुतु पनि कोरोनाका कारण स्टप भयो। त्यसो भए के त अब के गर्ने? यी र यस्तै प्रश्नहरूका बीच सन्तोषले प्रेमगीत 3 नेपालीसँगै 5 अन्य भाषामा पनि रिलिज गराउने सोच बनाए। सुरुमा उनले हिन्दी भाषामा डब गराउने अनि भारतमा प्रदर्शन गराउने हेतुले चलचित्रको डबिङ हिन्दी भाषामा समेत गराइरहेका छन्। यतिखेर
गीत का प्यार मेरा था। मेरा सपना सिर्फ गीत थी, सिर्फ गीत।
चलचित्र प्रेमगीत 3 का लागि यतिखेर थुप्रै भारतीय अनि दक्षिण भारतीय चलचित्रका लागि हिन्दी डब गराइरहेका कलाकारहरूद्वारा डबिङ गराइराखिएको छ।
इस दरगाह की रक्षा करने वाला सिर्फ मैं हूं। अमन, अमन, अमन। प्रेम, प्रेम तो मेरा छोटा भाई है।
नेपाली चलचित्रका लागि हिन्दी डब गराउन पाउँदा कलाकारहरू पनि दङ्ग छन् र यसले राम्रो फाइदा पुर्याउनेमा निर्माता सन्तोष सेन पनि ढुक्क छन्।
फाइनल्ली हामीले डबिङको कार्य सक्यौँ। डबिङमा हामीले एकदमै दिग्गज कलाकारहरूको साथ पायौँ। हामीले जुन क्यारेक्टर अनुसार हामीले त्यो भोइस खोज्दै जाँदाखेरि चाहिँ जस्तो प्रेमको लागि सङ्केतजी, अनि हाम्रो गीतको लागि पूजा पन्जाबी, अनि हाम्रो अमनको लागि चाहिँ हाम्रो बाहुबलीको जुन बाहुबलीमा भल्लाल देवको गर्ने मनोज पाण्डे, त्यस्तै शक्ति सिंह हाम्रो एकदमै लेजेन्ड आर्टिस्ट हुनुहुन्छ, अनि हाम्रो सचिनजी जो केजिएफको एसजीको भोइस दिनुभएको छ उहाँले, त्यस्तै हाम्रो बाहुबलीको सिगवामी देवीको भोइस दिने मौसमीजी हुनुहुन्छ। धेरै दिग्गज कलाकारहरूको साथ पाएका छौँ र हामीले अझै यसलाई हिन्दीमा पनि उत्कृष्ट बनाउने कोसिस गरेका छौँ। इन्डियादेखि लिएर विश्वव्यापी रूपमा एकै दिनमा नेपाली भाषामा विभिन्न भाषामा चाहिँ रिलिज गर्ने हाम्रो उद्देश्य छ। यो उद्देश्य भगवान र तपाईँहरूको शुभकामना साथले चाहिँ आशीर्वादले पुरा हुनेछ भन्ने आशा लिएको छु।
यता प्रेमगीत 3 आफैमा महँगो चलचित्र बन्न पुगेको छ। उच्च हिमाली भेगमा पुरै हिउँ पर्ने सिजनमा सिङ्गो चलचित्रको युनिट बसेर सुटिङ गर्नुका साथै मल्टीस्टार कलाकार, वेशभूषा, सेटअप, स्टुडियो सबै कारणले गर्दा प्रेमगीत 3 महँगो चलचित्र बन्न पुगेको हो। त्यसमाथि एक वर्षसम्म चलचित्र नचल्दा त्यसको भार निर्मातालाई झनै थपिएको छ र यतिखेर हिन्दी डबिङको नाममा पनि अर्को खर्च भइरहेको छ। उता भारतमा भने कोरोनाका कारण हिन्दी चलचित्रहरू नै प्रदर्शन हुनबाट ब्याक हटिरहेका छन्। यी सबका बीच सन्तोषको यो कदमले कतिको सफलता पाउला वा के होला त्यो भने समयले नै बताउनेछ।
अब पालो सिनेमा सारांशको।
काठमाडौँको जमलस्थित मायालु भवनमा रहेको सिल्क फेसनले शनिबार आफ्नो 7औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव समारोहमा राष्ट्रिय सभा सदस्य तथा चर्चित गायिका एवं सञ्चारकर्मी समेत रहेकी कोमल ओली प्रमुख अतिथिका रूपमा उपस्थित भएकी थिइन्। कार्यक्रममा शुभकामना दिँदै ओलीले स्थापना कालदेखि नै आफू सृजना पोखरेलले सञ्चालन गर्दै आएको सिल्क फेसनसँग जोडिएको बताइन्। नेपाली डिजाइनका कस्ट्युमहरू विकसित देशमा महिला तथा पुरुषहरूले लगाउन थालेको भन्दै ओलीले महिला उद्यमीहरूको सहभागिता र प्रयासले उक्त कुरा सम्भव रहेको समेत कार्यक्रममा बताएकी थिइन्। कार्यक्रममा सिल्क फेसनकी सञ्चालक सृजना पोखरेलले विगत 7 वर्षदेखि आफ्नो डिजाइनका कस्ट्युमहरू ग्राहकहरूले मन पराएको बताइन्। नेपालका चर्चित सेलिब्रेटीहरूको लागि समेत डिजाइन गर्ने पोखरेलले सिल्क फेसनले अब भने पुरुषको कस्ट्युमहरूमा समेत काम गर्ने योजना भएको बताएकी थिइन्। गायिका सुनिता दुलालले आफू सिल्क फेसनको पहिलो ब्रान्ड एम्बेसडर भएको सम्झना गरिन् र सिल्क फेसनद्वारा उनी सम्मानित समेत भएकी थिइन्। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा वरिष्ठ कलाकार हरिवंश आचार्यकी पत्नी रमिला आचार्य थिइन्। गायिका सुनिता दुलाल, सौन्दर्यविद रश्मिला श्रेष्ठ, व्यवसायी सपना थापा, शिक्षाविद उर्मिला बस्नेत, समाजसेवी कल्पना छेत्री र फेसन व्यवसायी शैलजा अधिकारीलाई 7औं वार्षिक उत्सवको अवसरमा सम्मानित समेत गरिएको थियो। कार्यक्रममा गायिका सहिमा श्रेष्ठ तथा मोडल खुसबु खड्काको पनि उपस्थिति रहेको थियो। चलचित्र क्रसरोड्स कथा तिम्रो मेरोको छायाङ्कन यतिखेर धमाधम भइरहेको छ। चलचित्रको हाल भारतको मिरिकमा छायाङ्कन भइरहेको र भारतको दार्जिलिङ, सिक्किम, कोलकातासँगै नेपालमा पनि छायाङ्कन हुने बुझ्नमा आएको छ। अवृन्द राज प्रडक्सन र आनगिज प्रडक्सनको ब्यानरमा बनिरहेको चलचित्रमा रेशमा गुरुङ, बुद्धि तामाङ, गौरव मल्ल प्रधान र रिकजङ दोर्जे भुटिया मुख्य भूमिकामा रहेका छन्। प्रेम कथामा निर्माण भइरहेको चलचित्रमा नेपाली गायन रियालिटी सो the voice of नेपालमा सहभागी भएकी यान्की योल्मोले आफ्नो स्वर समेत दिएकी छन्। चञ्चल थापाले खिचेको।
रहेको चलचित्रलाई रङ्गीन पार्ने काम भने रनिस फागोले गर्नेछन्। विभिन्न गुरुङ भाषामा अभिनय गरे तापनि नेपाली चलचित्र कबड्डीका विभिन्न सिरिजहरूमा अभिनय गरेर चर्चामा आएकी अभिनेत्री रिश्मा गुरुङले चलचित्रको कथा मन परेकाले आफूले क्रसरोड्स कथा तिम्रो मेरोमा अभिनय गरेको बताइन्। गत वर्ष विवाह गरेकी रिश्माले त्यस पश्चात नेपाली चलचित्रमा अभिनय नगर्ने पनि बताएकी थिइन्। अभिनेत्री निता ढुङ्गाना निर्देशक बन्ने चर्चा त धेरै अगाडिदेखि चलेको कुरा हो। त्यसो त निताले एउटा टेलिभिजन कार्यक्रम द हरिहर अधिकारी सोको निर्देशन समेत गरिसकेकी छन्। हाल उक्त सोको पोस्ट प्रोडक्सन भइरहेको छ। यतिखेर भने निता एक धार्मिक सिरिज श्रीमद् भागवत गीताको तयारीमा अझ भनौँ निर्देशनमा जुटिरहेकी छन्। शिल्पी थिएटरमा एक कार्यक्रम गर्दै श्रीमद् भागवत गीताको अफिसियल अनाउन्समेन्ट पनि गरिएको थियो। सोही कार्यक्रममा सिरिजका गीतकार शीतल गिरी, सङ्गीतकार तथा गायक पुष्पन प्रधानसँग सम्झौता समेत गरिएको थियो र पत्रकारसँग उनीहरूलाई अन्तर्क्रिया समेत गराइएको थियो।
विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
निता फिल्म्सको ब्यानरमा निर्माण हुने सिरिज श्रीमद् भागवत गीतामा भारतको कृष्ण र अर्जुनको पाठ मात्र समावेश हुने बताइएको छ। गीतामा रहेका 700 श्लोकबाट श्रीमद् भागवत गीता सिरिज 45 भागको हुनेछ। श्रीमद् भागवत गीतामा रामजी लामिछानेको कोरियोग्राफी, सञ्जय लामाको छायाङ्कन र बनिश शाहको सम्पादन रहनेछ। निर्माण घोषणा भएसँगै धमाधम सुटिङ थालिएको चलचित्र अभियानको यतिखेर 60% छायाङ्कन सकिएको समाचार रजतपटलाई प्राप्त भएको छ। चलचित्र अभियानको यतिखेर धनकुटाको हिले भन्दा केही उत्तरमा रहेको उत्तरपानी भन्ने स्थानमा छायाङ्कन भइरहेको छ। 60% चलचित्रको छायाङ्कन सकिसक्दा चलचित्रको काम राम्रो भइरहेको निर्देशक लाखमन योन्जनले रजतपटलाई बताएका छन्। ऐतिहासिक तामाङ थाकथलो किपटको कथामा निर्माण भएको चलचित्रमा जयनन्द लामा, अमर पाखरिन तामाङ, दावा फिन्जो तामाङ, श्याम माया तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र निर्देशक सामतेन भुटियाले एउटा नयाँ म्युजिक भिडियो निर्देशन गरेका छन्। सामतेनले म तिम्रो बोलको भिडियो निर्देशन गरेका हुन्। सामतेन निर्देशित भिडियोमा अभिनेत्री मिरुना मगरको मुख्य भूमिका रहेको छ। मिरुनालाई भिडियोमा किरण दाहालले साथ दिएका छन्। सलिल मगरको स्वर, शब्द र सङ्गीतमा तयार भएको गीतको भिडियो एक कार्यक्रमका बीच सार्वजनिक समेत गरिएको थियो। भिडियोलाई विकेश मगरले खिचेका हुन् भने विकेशले नै सम्पादन र कलर समेत गरेका हुन्। अभिनेता कोशी छेत्री अनि अभिनेत्री सुरक्षा पन्तको मुख्य भूमिका रहेको छोटो चलचित्र मनबार सार्वजनिक भएको छ। जीवन शाहीले निर्देशन गरेको मनबार OSR डिजिटलको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। रूपेन्द्र खड्गीको कथा, पटकथा अनि संवाद रहेको मनबारलाई गोविन्द प्रसाद शाहले निर्माण गरेका हुन्। मनबारलाई निरज कणेलले खिचेका हुन् भने नवीन निरौलाले सम्पादन गरेका हुन्। Heritage of Fashion Nepal season 2 नामक एउटा फेसन सोको आयोजना हुने भएको छ। उक्त आयोजना आगामी जेठ 22 गते पोखरामा हुनेछ। उक्त फेसन सो पोखरासँगै दुबई, युरोप र अस्ट्रेलियामा समेत आयोजना हुने आयोजक मध्येका एक सन्तोष अधिकारीले जानकारी गराएका छन्। Heritage of Fashion Nepal season 2 को हाल धमाधम तयारी समेत भइरहेको छ। उक्त फेसन सोमा नेपाली तथा विदेशी मोडलहरूको उल्लेख्य सहभागिता समेत रहने जानकारी प्राप्त भएको छ। Heritage of Fashion Nepal season 2 का लागि केही दिन पहिले काठमाडौँमा आयोजित मिट एन्ड ग्रिट कार्यक्रममा अभिनेता प्रशान्त ताम्राकार, अर्पण थापा, सन्दीप छेत्री, अभिनेत्री बेनिसा हमाल, निर्देशक दिपेन्द्र के खनाल, देवकुमार श्रेष्ठ, रंगपत्रकार Prakash Subedi, mega model season 4 की विजेता पूजा बराल लगायतका थुप्रै मोडल अनि कलाकारको सहभागिता रहेको थियो। Heritage of Fashion Nepal season 2 का सञ्चालक सन्तोष अधिकारी चलचित्र आमा, घर अनि तीन जन्तु लगायतका चलचित्रहरूका निर्माता समेत हुन्। जापानमा रहेर नेपाली चलचित्रको प्रदर्शन र प्रवर्धनमा सक्रिय रहँदै आएका रोशन कार्की म्युजिक भिडियो निर्देशन र छायाङ्कनमा समेत व्यस्त रहँदै आएका व्यक्ति हुन्। रोशनले जापानमा हालसालै एउटा म्युजिक भिडियो बनाएका छन्। विपिन किरणको रचना, नारायण सुवेदीको संगीत अनि मेलिना राई र रघु गुरुङको स्वरमा रहेको एउटा गीतको म्युजिक भिडियोको सुटिङ हालसालै जापानको विभिन्न सहरहरूमा गरिएको छ।
भिडियोमा जापानमा रहँदै कलाकारिता गर्दै आइरहेका सविता अधिकारी र नवराज शिवभक्तिले अभिनय गरेका छन्। नवराज भिडियोका निर्देशक समेत हुन् भने सविताले यसै भिडियो मार्फत पहिलो पटक अभिनयमा पाइला टेकेकी छन्। भिडियोको चाँडै नै सम्पूर्ण पोस्ट प्रोडक्सन कार्य सकाएर नमस्ते टोकियो मार्फत सार्वजनिक गरिने रोशन कार्कीले रजतपटलाई जानकारी गराएका छन्। अस्ट्रेलियामा रहँदै आएका नेपाली कलाकारहरूले एउटा सर्ट मुभी निर्माण गरेका छन्। व्हिस्की और रम नाम दिइएको सर्ट मुभीलाई केशव पाण्डेले लेखन तथा निर्देशन गरेका हुन्। सर्ट मुभीमा कलाकारहरू अग्रज केसी, सुनोद श्रेष्ठ, सुनिल श्रेष्ठ अनि श्रीराम अर्यालले अभिनय गरेका छन्। सर्ट मुभी खिच्ने काम पनि श्रीराम अर्यालले नै गरेका हुन्। उनी नेपालमा रहँदा टिभी फिल्मीसँग आबद्ध रहेर रङ्ग पत्रकारिता समेत गर्दथे।
हवस् त, आजलाई यति नै। अर्को साता थप नयाँ सामग्रीका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
It's an AP1 presentation.